तपाईहरुले कतिको थाहा पाउनुभएछ, मैले त सुनेको छु। त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। म भन्छु फेरि पनि त्यसलाई रोकेर संवाद र समझदारीबाट यो समस्याको समाधान गरियोस्। यदि त्यसो गरिँदैन भने मैले हिजो पनि भने आज पनि भन्छु, माओवादी आन्दोलनकारीको पक्षमा उभिनेछ र देशव्यापी आन्दोलनतिर जानेछ। आकर्षक कार्यक्रमका अध्यक्ष कमरेड, मसँगै यो कार्यक्रममा सहभागी हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड, उपमहासचिव कमरेडहरू र अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, कार्यक्रम अलिक भने भन्दा केही लम्बियो, तर पनि यो कार्यक्रममा धैर्यतापूर्वक बसिरहनुभएका सम्पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विभिन्न राजनीतिक दलमा इतिहास बनाएका स्थापित राम्रो जनाधार भएका नेताहरूको ठुलो टिम आज पार्टीमा प्रवेश गर्यो। आजको यो पार्टी प्रवेशले एउटा सन्देश देशभरि दिएको मैले महसुस गरेको छु। अनि यसको अर्को विशेषता, झन्डै 93 वर्ष उमेर पुगेका एकजना वृद्ध बुवा बीचमा पार्टी प्रवेश गर्ने म बसेको ठाउँमा भन्दा भन्दै होइन, समारोहमा नै प्रवेश गर्ने भनेर यहाँ आउनुभयो र त्यस्ता थुप्रै 80, 85, 90, 93 का वृद्ध बुवा आमाहरू पनि आज हाम्रो पार्टीमा प्रवेश गर्ने काम भयो। यो पनि आजको पार्टी प्रवेशको एउटा विशेषता बन्न पुग्यो। तेस्रो, युवाहरू कम हुने हो कि भन्ने मलाई थोरै चिन्ता थियो, तर प्रवेशको कार्यक्रम अगाडि बढ्दै जाँदा हाम्रा भाइ बहिनीहरू, युवा युवतीहरूको पनि ठुलो संख्या आज माओवादी केन्द्रमा प्रवेश गर्न आउनुभयो। यसरी समग्रमा यो पार्टी प्रवेश कार्यक्रम जस्तो भयो। अनि साथसाथै साहित्य समाजसँग सम्बन्धित कवि कलाकारहरूसँग सम्बन्धित टिमको पनि आज पार्टीसँग जोडिने काम भयो। यस अर्थमा पनि यो समग्रमा एउटा सन्देशमूलक, अर्थपूर्ण, यस क्षेत्रको निम्ति जनमतलाई प्रभावित पार्ने गरी प्रवेश भएको छ। म सबै प्रवेश गर्ने साथीहरू, वृद्ध बुवा आमा अनि प्रौढ युवा सबैलाई, कवि कलाकार सबैलाई एकचोटि फेरि हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। नेपाली जनतामा एउटा नयाँ जागरण आइ नै सकेको छ, नयाँ चेतना आइ नै सकेको छ। इतिहासको चक्का पछाडि फर्काउन कसैले दुस्साहस नगरे हुन्छ। त्यसकारण हामी तपाईहरूसँग अपील गर्न, हामी तपाईहरूका छोराछोरी, हामीले भन्थ्यौँ हिजो युद्धमा तपाईहरूका छोराछोरी, हामी तपाईहरूकै सेवाको निम्ति समर्पित मान्छेहरू हौँ। बीचमा अलिअलि सङ्गत गर्नुपर्ने बाध्यता थियो। आदरणीय जनसमुदाय, काङ्ग्रेससँग नि गर्नै पर्थ्यो, गिरिजा बाबुसँग सहकार्य नगरेको भए संविधान सभासम्म पुग्न गाह्रो थियो, गर्नै पर्थ्यो, गल्ती गरेको होइन हामीले। तर पछिल्लो चरण काङ्ग्रेससँग सहकार्य गर्न खोज्दा र सरकारमा जान खोज्दा अलिअलि काङ्ग्रेसको रोग संक्रमण भयो माओवादीमा। एमालेसँग गर्दा अलिअलि एमालेको रोग पनि संक्रमण भयो माओवादीमा। हामी अलिअलि बिरामी जस्ता भयौँ र मैले संकल्प लिएँ 2 वर्ष अगाडि, यो रोगबाट कसरी निक्लिने होला, यस रोगको उपचार कसरी गर्ने होला भन्दा यो रोगको अर्को कुनै उपचार छैन, जनता नै यो रोगको उपचार गर्ने वैद्य हो, डाक्टर हो, हामी सबैको भाग्य विधाता हो भन्ने संकल्पमा पुगेपछि हामी तपाईहरूकहाँ आएको हो। पाथिभरा मुकुमलुङमा जे चलिरहेको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर मैले हिजो पनि बोले, म अहिले पनि यो सभामा पनि भन्न चाहन्छु। मैले केही दिन अगाडि भनेको थिएँ, यो पाथिभरा मुकुङलुङको मुद्दा एउटा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा हो, यसलाई बल प्रयोगद्वारा हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर सांस्कृतिक मुद्दालाई, पहिचानको मुद्दालाई, भावनाको मुद्दालाई, इतिहास र पौराणिकताका विषयलाई हल गर्न खोज्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ भनेको थिएँ मैले। र एउटा खबरदारी सभामा खबरदार बल प्रयोग नगर्नु, यसलाई संवाद र समझदारीको माध्यमबाट हामीले विन विन भन्छ, सबैलाई मान्य हुने समझदारीको बाटो खोज्नुपर्छ। हामीले त्यत्रो युद्धलाई त शान्ति सम्झौतामा ल्याएर देशमा शान्ति कायम गर्न सक्यौँ भने पाथिभरा मुकुङलुङको विषय किन सकिँदैन भनेको थिएँ। तर पछि सरकार झन् पछि झन् बल प्रयोग गरेर आन्दोलनकारीहरूलाई चाहिँ टाउका फुटाएर बिचरा प्रहरी नचाहँदा नचाहँदै पनि सरकारले भनेपछि मान्नुपर्ने थुप्रै प्रहरी पनि घाइते हुने जो परिस्थिति यो सरकारले बनाएको छ, तपाईहरुले कतिको थाहा पाउनुभएछ? मैले त सुनेको छु त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। म भन्छु फेरि पनि त्यसलाई रोकेर संवाद र समझदारीबाट यो समस्याको समाधान गरियोस्। यदि त्यसो गरिँदैन भने मैले हिजो पनि भने आज पनि भन्छु, माओवादी आन्दोलनकारीको पक्षमा उभिनेछ र देशव्यापी आन्दोलनतिर जानेछ। उपमहासचिव कमरेडहरू र अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, कार्यक्रममा अलिकति भने भन्दा केही लम्बियो, तर पनि यो कार्यक्रममा धैर्यतापूर्वक बसिरहनुभएका सम्पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। विभिन्न राजनीतिक दलमा इतिहास बनाएका स्थापित राम्रो जनाधार भएका नेताहरूको ठुलो टिम आज पार्टीमा प्रवेश गर्यो। आजको यो पार्टी प्रवेशले एउटा सन्देश देशभरि दिएको मैले महसुस गरेको छु। अनि यसको अर्को विशेषता, झन्डै 93 वर्ष उमेर पुगेका एकजना वृद्ध बुवा बीचमा पार्टी प्रवेश गर्ने, म बसेको ठाउँमा भन्दा भन्दै होइन, समारोहमा नै प्रवेश गर्ने भनेर यहाँ आउनुभयो र त्यस्ता थुप्रै 80, 85, 90, 93 का वृद्ध बुवा आमाहरू पनि आज हाम्रो पार्टीमा प्रवेश गर्ने काम भयो। यो पनि आजको पार्टी प्रवेशको एउटा विशेषता बन्न पुग्यो। तेस्रो, युवाहरू कम हुने हो कि भन्ने मलाई थोरै चिन्ता थियो, तर प्रवेशको कार्यक्रम अगाडि बढ्दै जाँदा हाम्रा भाइ बहिनीहरू, युवा युवतीहरूको पनि ठुलो संख्या आज माओवादी केन्द्रमा प्रवेश गर्न आउनुभयो। यसरी समग्रमा यो पार्टी प्रवेश कार्यक्रम जस्तो भयो। अनि साथसाथै साहित्य समाजसँग सम्बन्धित कवि कलाकारहरूसँग सम्बन्धित टिमको पनि आज पार्टीसँग जोडिने काम भयो। यस अर्थमा पनि यो समग्रमा एउटा सन्देशमूलक, अर्थपूर्ण, यस क्षेत्रको निम्ति जनमतलाई प्रभावित पार्ने गरी प्रवेश भएको छ। म सबै प्रवेश गर्ने साथीहरू, वृद्ध बुवा आमा अनि प्रौढ युवा सबैलाई, कवि कलाकार सबैलाई एकचोटि फेरि हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। नेपाली जनतामा एउटा नयाँ जागरण आइ नै सकेको छ, नयाँ चेतना आइ नै सकेको छ। इतिहासको चक्का पछाडि फर्काउन कसैले दुस्साहस नगरे हुन्छ। त्यसकारण हामी तपाईहरूसँग अपील गर्न, हामी तपाईहरूका छोराछोरी, हामीले भन्थ्यौँ हिजो युद्धमा तपाईहरूको छोराछोरी, हामी तपाईहरुकै सेवाको निम्ति समर्पित मान्छेहरू हौँ। बीचमा अलिअलि संगत गर्नुपर्ने बाध्यता थियो। आदरणीय जनसमुदाय, काङ्ग्रेससँग नि गर्नै पर्थ्यो, गिरिजा बाबुसँग सहकार्य नगरेको भए संविधान सभासम्म पुग्न गाह्रो थियो, गर्नै पर्थ्यो, गल्ती गरेको होइन हामीले। तर पछिल्लो चरण काङ्ग्रेससँग सहकार्य गर्न खोज्दा र सरकारमा जान खोज्दा अलिअलि काङ्ग्रेसको रोग संक्रमण भयो माओवादीमा। एमालेसँग गर्दा अलिअलि एमालेको रोग पनि संक्रमण भयो माओवादीमा। हामी अलिअलि बिरामी जस्ता भयौँ र मैले संकल्प लिएँ 2 वर्ष अगाडि, यो रोगबाट कसरी निक्लिने होला, यस रोगको उपचार कसरी गर्ने होला भन्दा यो रोगको अर्को कुनै उपचार छैन, जनता नै यो रोगको उपचार गर्ने वैद्य हो, डाक्टर हो, हामी सबैको भाग्य विधाता हो भन्ने संकल्पमा पुगेपछि हामी तपाईहरुकहाँ आएको हो। पाथिभरा मुकुङलुङमा जे चलिरहेको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर मैले हिजो पनि बोले, म अहिले पनि यो सभामा पनि भन्न चाहन्छु। मैले केही दिन अगाडि भनेको थिएँ, यो पाथिभरा मुकुङलुङको मुद्दा एउटा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा हो, यसलाई बल प्रयोगद्वारा हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर सांस्कृतिक मुद्दालाई, पहिचानको मुद्दालाई, भावनाको मुद्दालाई, इतिहास र पौराणिकताका विषयलाई हल गर्न खोज्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ भनेको थिएँ मैले। र एउटा खबरदारी सभामा खबरदार बल प्रयोग नगर्नु,